हामी गोर्खाल्यान्डको लागि आन्दोलन गर्छौँ, चुनावको मुखमा कुरा उठाउँछौँ, चुनाव सकिएपछि कसैले गोर्खाल्यान्डको कुरा गर्दैन। बीपीएस हुन्छ हुन्छ यो पालि चाहिँ भनेर तारिक पनि तोक्छौँ, प्रधानमन्त्रीको टेबलमा रेडी छ भनेर पनि भन्छौँ, खिर पाक्दैछ भनेर पनि भन्छौँ, तर यहाँ कहिले गन्ध आइपुग्दैन, चुनाव सकेपछि गन्ध पनि हराउँछ। अनि हामीले नै जब गम्भीरतासित नलिएपछि गम्भीरता केमा लिने, भाषणमा कि कार्यक्रममा? बीपीएसको लागि होस् या यो 5 डेसिमलकै कुरामा होस् या त 30% यो व्यापारीहरूलाई जमिन दिने कुरामै होस्, एउटा सलिड जम्मै दल मिलेर एउटा ठोस कुनै कार्यक्रम सरकारलाई सुन्नु बाध्य बनाउने गरेको छौँ र हामीले अहिलेसम्म गरेको छैन। त्यो 5% कसैले थापिरहेको छ, काहीँ त्यो हुनु हुँदैन भनिरहेको छ, काहीँ धरना चलिरहेको छ। एउटै मागमा एकै ठाउँका मान्छेहरूको भिन्दै भिन्दै किसिमको प्रतिक्रिया भएपछि सरकारले के बुझ्छ? नारी छामिहाल्छ।